सिलिचो लेखले पनि साह्रै बर्बाद पारे हो। यता त पुरै सिधै छ, यता पनि सिधै, बिचमा पुल। ओहो, यो यात्रा त अद्भुतै छ है।
करिब 5 दिनपछि आज म सिलिचो टप हाइटमा जाँदैछु। यो प्रकृतिको अद्भुत सुन्दरता निहाल्दै थकित ज्यानलाई सम्हाल्दै म सिलिचोतर्फ जाँदैछु।
सो नमस्ते, सबैजना आराम हुनुहुन्छ होला। म मुन्धुम ट्रेकिङको क्रममा छु, जहाँ हिजोसम्म तपाईँले साल्पा पोखरीको भिडियो हेर्नुभयो। यो चाहिँ यहीँनिर छ। अब यहाँबाट चाहिँ म माथि यो सिलिचो जुन टप हाइट छ त्यहाँसम्म चाहिँ जाँदैछु। अब जो एकदमै कठिनाइपूर्ण यात्रा हुनेवाला छ, किन भन्दा टप उकालो छ त्यहाँ, करिब 3-4 घन्टाभन्दा धेरै समय त्यहाँ लाग्छ जानको लागि। त्यसको लागि म रेडी भइसकेँ। सो भिडियो पुरा हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनुहोला। मुन्धुम ट्रेकिङको लागि तपाईँलाई धेरै धेरै welcome छ है त। अब चाहिँ म सिलिचुङको टप हाइटमा जानको लागि यहाँबाट रन्केँ, तर कोही छैन। ओ गोठाला हो, सिलिचुङ जाने चाहिँ कता हो? बाटो यही हो कि जस्तो लाग्छ मलाई। यो नयाँ बनाएको रहेछ होइन, राम्रै छ बाटो यहाँसम्म। ल हेर्नु, मिहिनेतभरि बाटो बनाउन साह्रै गरेका छन्, कति समय लाग्यो होला। हेर्नु, अहिले झर्ने फेरि यति बाटो नै हो। यहाँबाट भोजपुर हुँदै कुहिरो लाएर फेरि त्यस्तै छ। जानुपर्ने चाहिँ यहाँदेखि हेर्नु ल, यो बाटो हो माथि यो पहाडको टुप्पो हुँदैछ उकालो। यो पर्वत चाहिँ कता कता कैलाश जस्तो पो देखिन्छ हो यहाँबाट चाहिँ। अब वास्तविक उकालो सुरु हुँदैछ। अब बाजेको बे सबै देखिन्छ। बाफ्रे बाफ्रे, यो कुहिरोभन्दा कति हाइट हो कति जानुपर्ने। ल हेर्नु, जति हिँडे पनि यो उकालो पर्दैन। अब थकाइ लाएर एकदमै गाह्रो भएको छ। हेर्नु त बाटो बाटै सकिसक्यो। अब त यसो अन्जाद गरेर हिँड्ने जस्तो छ। यो सिलिचो भेरको यात्रा चाहिँ मैले मेरो जीवनमा गरेको कैयौँ यात्राहरूमध्ये सबैभन्दा टफ यात्रा हो, जहाँ अब बाटो नै छैन क्या, यस्तो बाटोबाट हिँड्नुपर्छ। कुहिरो लाएर ठमक्कै छ, चिसो हानिरहेछ। ब्याग मैले तलै राखौँ जस्तो लाग्थ्यो, तर धेरै जाडो भयो भने फेरि कपडाभरि ब्यागमा छ। अब कपडा मात्रै बोकेर नि के जानु, त्यो हुनाले बोकेँ। हे भगवान्, अब त सास बढेर यहाँ हेर्नु त, यस्तो ठाउँबाट आएको, बाटै छैन भन्दा हुन्छ, बाटो त छ तर उही तपाईँको यो चराचुरुङ्गी होइन, भेडा बाख्रा हिँड्ने टाइपको। अझै कहाँ हो कहाँ हो उकालो त। अब हेर्नु बाटो, यस्तो बाटो हिँड्नुपर्छ, ढुङ्गा ढुङ्गा पन्छाउँदै, ढुङ्गा ढुङ्गा टेक्दै। अब ऊ हेर्नु फेरि तल गेम फिनिसवाला हो, फेरि भिर चाहिँ पुरै ढुङ्गै ढुङ्गो। यो अनौठो र एकदमै टफ यात्रा भयो मेरो चाहिँ लाइफकै। ब्युटिफुल पनि साह्रै ब्युटिफुल, जहाँ सुन्दरता हुन्छ, गुलाबको बोटमा फुल र काँडा दुवै हुन्छ, यो ठ्याक्कै त्यस्तै छ है। सुन्दर पनि अद्भुत छ, काँडाहरू पनि तमाम छ।
भगवान माथि हेर्नु त, यहाँ अचम्म, यहाँ हेर्नु यिनी दृश्य। भूत कहीँ लुक्या हुन्छ भने यस्तैमा लुक्या होला। अब यो परा हेर्नु, कहाँ हो कहाँ हो यार टप त, धेरै आउँदैन हौ साथी हो, आउला खै आउला खै आउँदैन त, आउने बेला त आउनु लाग्यो भने। अब एकजना आन्टीले 2 घन्टा भन्नुहुन्थ्यो, अर्को साथीले 3 घन्टा, अर्कोले त लाग्छ होला 4 घन्टा भन्नुहुन्थ्यो। अब कसको ख्याल गर्नु, कसको कुरा पत्याउनु, यस्तो टप छ नि कुहिरोले। आहो आया आया आया, बल्ल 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 यताको उकालोभरि कटेर यहाँ त कस्तो छ भन्नुहुन्छ भने सिधा यताको यस्तै यताको यस्तै बाटो चाहिँ यता छ। अब यहाँबाट यस्तरी बाटो फेरि यो धारै धार माथि जस्तो छ। अब एकछिन त यो कुहिरोमा आराम गर्न पर्यो जस्तो लाग्यो हौ मलाई त। अब थकान पनि साह्रै लाग्छ। एउटा ढुङ्गामा त्रिशूलहरू गाडिएको छ, जो तपाईँहरू दर्शन गरेर तलबाट आएको थकान यहाँ मेटाएर माथि जान सक्नुहुन्छ। जब तपाईँ यो उकालो कट्नुभयो भने यहाँ चाहिँ आरामले डाँडो नै छ है, तलबाट आउँदा चाहिँ छैन जस्तो छ, तर आउनुभयो भने चाहिँ शान्त ठाउँ छ। सो मलाई त यो यात्राको धेरै यादहरू हुने भयो। अब 5-5 दिन लाएर म हिँडेँ, त्यो पनि एक्लै। अब जानुपर्छ, थकाइ लाए पनि फेरि फर्किनु छ सबभन्दा, त्यो हुनाले। आम्मा हो, यो भ्यू हेर्नु, यो पारी परा हेर्नु त, बाटो यस्तो मामो छ त, सिधै छ झारेर कुहिरो आइसक्यो। पारीबाट पानी बगेको सुनिरहेको छ। यो त लास्टै डेन्जर भिर पुरै हेर्नु त। अब यहाँबाट माथि चाहिँ जानुपर्ने हो। अब कुहिरो पनि खुल्दैछ, बाटो भने डेन्जर छ, जाने कसरी हो, पुरै उकालो छ के फेरि। यत्रो यात्रामा म एक्लै छु हेर्नु त। यो खुल्यो भने चाहिँ अद्भुत देखिँदो रहेछ। यो भिरै छ ढुङ्गै ढुङ्गाको, जो साह्रै सुन्दर देखिन्छ देख्नलाई चाहिँ। यहाँ चाहिँ सिलिङचुङको पहाडमा यस्तो छ, तल हेर्नु यस्तो छ, माथि पर यस्तो छ है। ल कुहिरो हेर्नु, कुहिरो छोपिहाल्यो कि कुहिरोले। यहाँ अब सिलिचुङ जानको लागि चाहिँ एकदमै धेरै थकाइ लागेपछि मैले मेरो ब्याग यहाँ राखेको छु।
ल हेर्नु, यहाँ राखेर यो सुन्दर दृश्यहरू निहाल्दै म चाहिँ टप हाइटसम्म पुग्ने निदो गरेँ एक्लै। तल चाहिँ रुखहरू पुरै सुकेका छन् होइन। अब ब्याग नसकिने नै अवस्था आएपछि मैले छोडेको हो। हुँ तल नै छोडौँ जस्तो लागिरहेको थियो, तर होइन, बोकौँ न त, त्यहाँ सामानहरू पनि थियो, यति सबै कुराहरू हुँदा गरौँ भनेर। ओहो, यो त सबभन्दा डेन्जर ठाउँ आएछ ल। यहाँनिर रहेछ हौ यो त। यो काठले अडाएको दुवैतिर हेर्नु त। फेरि ओह, यता हेर्नु यस्तो छ, यता यस्तो छ, अनि यता चाहिँ यस्तो। ओहो, यो ढुङ्गो ए यहाँनिर पो रहेछ हौ। ल हेर्नु, अब यसरी यात्रा भइरहेछ यहाँनिर। यो चाहिँ डेन्जर छ, यो ढुङ्गो कसरी अड्डेको छ। बाटै कता हो। ए ल पानी परेर हेर्नु त, यो सिलिचो लेखले पनि साह्रै बर्बाद पारे हो। यता त पुरै सिधै छ, यता पनि सिधै, बिचमा पुल। ओहो, यो यात्रा त अद्भुतै छ है। थकित छ, मजा छ, जहाँ दुवै छ कि आनन्द र पीडा दुवै छ। यो हेर्नु त, यो त डेन्जर छैन त यो। हेत्तेरी, यस्तो यस्तो ठाउँ छ कि यहाँबाट तल भर्खर कुहिरो लाएर उधुम थियो, अहिले फारिसक्यो। पुरै डाँडो मात्र है यो चाहिँ, तपाईँको पराहरू मात्र छ, अरू केही छैन। यहीको मजा लिउन चाहिँ म हिँड्नको लागि आउने हो। कुहिरो हेर्नु, बाफ्रे बाफ्रे। ओहो, ल हेर्नु त कस्तो छ ठाउँ। कुहिरोहरू चाहिँ साह्रै मजाको यो चाहिँ। अब म हतारमा छु, किन भन्दा सबैभन्दा पहिलो कुरो त म यहाँ माथि पुगेपछि फेरि फर्किनु छ चाँडै नै होइन। त्यो कारणले गर्दा फेरि छिटै जानु छ, नत्र फेरि बास बस्ने ठाउँ पनि पाइन्न, गोठहरू पनि छैन। अहिले तल घरमा जानुपर्छ। यो दृश्यहरू फेरि यस्तो छ, यहाँ हेर्नु त। तल अब मोबाइलमा आउँदैन गोतिलो, बाटो हेर्नु फेरि, बाटो त यहाँ यस्तो पो छ त हौ, डेन्जर बाटो। यहाँ त साल्पा सिलिचो त महा डेन्जर। यो बाटो हेर्नु त, राम राम। यहाँ त अनि यो पराबाट पुरै पानी चुहिरहेछ। माथि पूजा गर्ने ठाउँ रहेछ। अब यस्तो यस्तो पो छ। जति मजा आयो साँच्चीकै, यो मेरो जीवनको अद्भुत यात्रा हो। अब यसरी नै एक्लै त सायद अब कहिले हुँदैन होला कि। यो 5 दिन जो भोजपुरदेखि म भैँसी पङ्खादेखि प्रायः जसो हिँड्दै नै यात्रा गर्ने, साह्रै यादगार रह्यो। पारी त कपडाको मान्छे बनायो। ल हेर्नु, त्रिशुलहरू छ। ए कहाँ हो कहाँ हो। अब करिब करिब साल्पा सिलिचो चाहिँ म आइसकेँ। अब यहाँ साह्रै भोक लागेको हुनाले मसँग मेरो नुडल्स छ। चाउचाउ चाहिँ म नखाने मान्छे हो, तर होटलमा चाहिँ ल बिस्कुट ल्याउनु भनेको बिस्कुट छैन भन्नुभयो। अनि अब भोक त टार्नु पर्यो, अनि चाउचाउ भए पनि लिएर आएको छु है। अनि मसँग छ एनर्जी। चिसोले त पुरै फ्रिजमा राखेको जस्तो भएको छ त हौ। कुहिरोले साल्पा चाहिँ सबै ढाकेको छ। अब चाहिँ नि म त खाजा खाँदैछु होइन। साल्पा चाहिँ यही देखेको डाँडो हो। अब मेरो फोनमा चाहिँ चार्ज चाहिँ ठ्याक्कै 7% छ होइन। त्यो हुनाले यहाँसम्मको यात्रा यस्तो भयो, रमाइलो भयो। अहिले भने सबै खुलेको छ। आएको त ऊ कहाँ हो कहाँ हो, चखेवादेखि यहाँसम्म 3 दिन लगाएर आएँ म चाहिँ। अनि यो चाउचाउ चाहिँ म धेरै पछि खाएँ, म खान्थिनँ। अनि यात्रा धेरै रमाइलो भयो। ल अब भेडा बेहोरा पनि सकियो। म चाहिँ तपाईँहरूलाई के भन्छु भने यात्रा गर्ने नेपाल देख्ने मान्छेहरू चाहिँ आउनु, साथीसँग चाहिँ आउनु होला। यहाँ अलिकति गाह्रो छ पानी सानी बोक्ने भने चाहिँ रमाइलो छ एरिया। त्यो धार्मिक स्थल पनि भयो, गजबै छ। त्यहाँ आउन त फाइदै फाइदा। यहाँ आउँदा पनि पहाड देख्न पाइन्छ। मुन्धुम ट्रेकको आज अन्तिम दिन। अब ओहो कोही छैन फेरि, यत्रो बाटो हिँड्दा म एक्लै, हेर्नु त। यो पनि फेरि अद्भुत छ। अब बढी लाग्यो 20 मिनट लाग्छ मलाई पारी जान। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ। यो भोजपुर यात्रा साह्रै रमाइलो भयो। फेरि फेरि कुनै बेला आउन पाइयोस्। यो चाहिँ मेरो टोटली फ्री टुर हो। जिरो मनीमा म नेपाल टुरमा छु। त्यो मजा तपाईँहरू पनि लिइराख्नु। त्यही डाँडो ठ्याक्कै कुहिरो भएको चाहिँ त्यो मेन हाइट है। म जाने चाहिँ यहाँबाट यसरी गएँ भने 20 मिनटमा त म रन्केर पुग्छु। त्यहीँ पानी परिसक्यो होइन। म जान चाहिँ यहाँ थोरै उकालो आएर फेरि थोरै झरेर चाहिँ पालतिर हो। अब फोनमा चार्जर चाहिँ सकिसक्यो। अब यस्तै भयो, पानी पो पर्यो। म ब्याग तल राखेर आएको, आज भिजिने भइगयो।
ओहो, अहिले त म यहाँ रुममा आइपुगेको छु। यो घरमा सिलिचो टपमा जाँदा मेरो फोनले काम गरेन, स्विच अफ भइहाल्यो, 2% भयो अनि भिडियो खिचेन। सो त्यहाँ मैले देखेको केही कुराहरू तपाईँलाई भन्छु। त्यहाँ चाहिँ सुम्निमा पारुहाङको प्रतिमा छ जो एकदमै टप स्थानमा छ। तपाईँ त्यहाँ जानुभयो भने त्यो सुन्दर दृश्य देख्नुहुन्छ। म गएको बेला पानी परेको थियो, मौसम नखुलेको कारणले मैले धेरै अरू बाह्य कुराहरू देख्न पाइनँ। सो अगाडिको भिडियोहरू अन्तिममा जोडिएको छ।
सो अहिले चाहिँ म सिलिचो लेकमा छु। यो चाहिँ मलाई साह्रै आनन्द लाग्यो यो हेर्दा। यो भोजपुर यात्राको आज मेरो अन्तिम दिन, जो म फ्री ट्राभल गरिरहेको छु अल नेपाल। बाँकी सबै भिडियोहरू मेरो युट्युबमा पार्ट पार्ट गरी आइरहेको छ। तपाईँहरू युट्युब च्यानल खोलेर हेर्न सक्नुहुन्छ। अनि टिकटकमा थुप्रैले म्यासेज गर्नुभएको थियो, सबैको म्यासेज मैले हेरिरहेको थिएँ, तर त्यस्तै हो। खुसी लाग्यो तपाईँहरूले चासो दिनुभएको छ। बाँकी तपाईँ सबै पनि यात्रा गर्नुहोला। यो सुन्दर यात्रामा मलाई साथ दिने सम्पूर्ण भोजपुरवासी, चौरी गाईको गोठालाहरू होइन, चौरी गोठका गोठाला, भेडा गोठका गोठाला, गाई गोठका गोठाला, सबै गोठालाहरूलाई धेरै धेरै सम्मान छ, जो मेरो असम्भव यात्रालाई सम्भव पारिदिनु भयो। नितान्त फ्री टुरमा म यहाँसम्म आइपुगेँ। यो साल म अल नेपाल फ्रीमा टुर गर्दैछु, जिरो मनीमा। जो यहाँ आउँदा चाहिँ मलाई सबै कुरा सम्भव छ जस्तो लाग्यो। यहाँसम्म आउँछु जस्तो लागेको थिएन, तर सब कुरा सम्भव छ। आँट, साहस र हिम्मत हुनुपर्छ होइन। ओहो, अब चाहिँ म फर्किँदैछु। साह्रै रमाइलो भयो। यताबाट पनि कोइरो आइरहेछ, हेर्नु त, यताबाट नि कोइरो, बिचमा चाहिँ यो एकदमै डेन्जर ठाउँ छ। तपाईँहरू पनि यो ठाउँ चाहिँ कहाँनिर हो तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्न नबिर्सिनु होला। Thank you.